सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुको माझमा टु भेरिएबल इक्वेसनलाई सल्भ गर्ने तरिका सब्स्टिट्युसन मेथड लिएर आएको छु। मैले यो भिडियो भन्दा अगाडिको भिडियोमा इलिमिनेसन मेथडको बारेमा तपाईहरुलाई जानकारी गराएको थिएँ। अब आज सब्स्टिट्युसन मेथडको बारेमा हेरौँ। यहाँ हेर्नुस् त, यहाँ दुईटा इक्वेसन दिएको छ, x plus y equal to 8, त्यस्तै गरी अर्को x minus y equal to 4। यहाँनिर दुईटा इक्वेसन दिएको छ र सब्स्टिट्युसन मेथड युज गर्दा तपाईहरुले यो दुईवटा दिएको इक्वेसन मध्ये कुनै एउटा इक्वेसनलाई लिने र त्यसबाट अर्को टर्मको भ्यालु निकाल्ने, कुनै एउटा कुरा बुझ्नुभयो कि x को कि y को टर्मको भ्यालु निकाल्ने। ल हेर्नुस् है, इक्वेसन 1 यसलाई इक्वेसन 2 लेट गरौँ। सुरुमा कुनै एउटा इक्वेसन लिने, फ्रम इक्वेसन 1, मैले 1 नै लिएँ, तपाईहरुले 2 लाई पनि लिन सक्नुहुन्छ। कुरा बुझ्नुभयो? हामीले जहाँबाट सजिलो हुन्छ, जहाँबाट भ्यालु निकाल्न सजिलो हुन्छ त्यही इक्वेसनलाई लिनुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? किनकि सजिलो तरिकाले गर्नको लागि हामीले कुन इक्वेसनलाई लिन सक्छौँ त्यो चाहिँ ख्याल गर्नुहोला। मैले यहाँ 1 लाई नै लिएँ। फ्रम इक्वेसन 1, 1 मा के छ हेर्नुहोस् त, x plus y equal to 8 छ। कुरा बुझ्नुभयो? इक्वेसन 1 मा x plus y equal to 8 छ। अब यो इक्वेसनबाट कुनै एउटा टर्मको भ्यालु निकाल्ने, कि x को निकाल्ने कि y को निकाल्ने, यसैको निकाल्नुपर्छ भन्ने छैन है। तपाईहरुले कुनै एउटा टर्मको भ्यालु निकाल्नु होला। ल हेर्नुहोस् त, मैले यहाँ x को टर्मको भ्यालु निकालेँ, x equal to x टर्मको भ्यालु निकाल्नको लागि y लाई के गर्नु पर्यो त, अर्को साइडमा साइड चेन्ज गर्नु पर्यो। ल हेर्नुहोस् त, y प्लसमा छ, अर्कोतिर साइड चेन्ज गर्दा केमा आयो यो माइनसमा। यसलाई मैले इक्वेसन 3 लेट गरेँ। कुरा बुझ्नुभयो? यसरी एउटा टर्मको भ्यालु निस्किसके पछाडि यो टर्मको भ्यालुलाई अर्को इक्वेसनमा सब्स्टिट्युट गर्ने। कुरा बुझ्नुभयो? यसरी सब्स्टिट्युट गर्दा चाहिँ तपाईले के कुरा ख्याल गर्नुपर्छ भने तपाईले जुन इक्वेसनबाट भ्यालु निकाल्नुभयो त्यही इक्वेसनमा चाहिँ यो भ्यालुलाई सब्स्टिट्युट गर्न मिल्दैन, किनकि एउटै इक्वेसनबाट निकालेको छ त्यही हाल्यो भने त अर्को भ्यालु निस्केन। कुरा बुझ्नुभयो? त्यसैले यसको लागि यदि तपाईहरुले इक्वेसन 1 बाट टर्मको भ्यालु झिक्नुभयो भने त्यो निकालेको भ्यालुलाई इक्वेसन 2 मा सब्स्टिट्युट गर्नुपर्छ। त्यस्तै यदि तपाईहरुले इक्वेसन 2 लाई लिएर कुनै एउटा टर्मको भ्यालु निकाल्नुभयो भने त्यो भ्यालुलाई इक्वेसन 1 मा सब्स्टिट्युट गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? 1 बाट लिनुभयो भने 2 मा सब्स्टिट्युट गर्नुहोस्, 2 बाट लिनुभयो भने 1 मा सब्स्टिट्युट गर्नुहोस्। ल मजाले हेर्नुहोस् है, मैले 1 बाट निकालेको थिएँ, त्यसैले अब मैले कहाँ सब्स्टिट्युट गर्नु पर्यो, 2 मा। Substituting the value of x in equation 2, we get, तपाईहरुले कुरा त बुझ्नुभयो नि, मैले 1 बाट भ्यालु झिकेको थिएँ, त्यसैले यसलाई म कहाँ सब्स्टिट्युटिङ गर्दैछु, सब्स्टिट्युट गर्दैछु इक्वेसन 2 मा। यदि तपाईहरुले 2 लाई लिएर भ्यालु झिक्नुभयो भने चाहिँ 1 मा सब्स्टिट्युट गर्नुहोला। ल हेर्नुहोस् त, हाम्रो इक्वेसन 2 के छ, x minus y equal to 4। यसमा सब्स्टिट्युट गरौँ। हामीले x को भ्यालु कति निकालेको छौँ माथिबाट, 8 माइनस y भने यो x को ठाउँमा हामी के लेख्न सक्छौँ, 8 माइनस y। ल x को ठाउँमा 8 माइनस y राखौँ, 8 minus y minus y equal to 4। कुरा बुझ्नुभयो? यो कहाँबाट आयो 8 माइनस y, x को ठाउँमा। कुरा बुझ्नुभयो नि? सब्स्टिट्युट भनेको के हो, एउटाको प्लेसमा अर्कोलाई राख्नु हो कि होइन त? कुरा बुझ्नुभयो? त्यसैले यो यहाँ x छ, यहाँ x को प्लेसमा के छ भ्यालु, 8 माइनस y छ। त्यसैले x को प्लेसमा के राख्ने, 8 माइनस y राख्ने। यो माइनस y जस्ताको त्यस्तै, 4 जस्ताको त्यस्तै। कुरा बुझ्नुभयो नि? अब यसको भ्यालु निकालौँ, 8 minus y minus y equal to 4 or 8 minus 2y equal to 4 भनेपछि यसको भ्यालु कति आउँछ त? यहाँ हेर्नुहोस् त, यो 2y माइनसमा छ, यसलाई अर्को साइडमा साइड चेन्ज गर्ने हो भने केमा जान्छ यो, प्लसमा। त्यस्तै यो 4 प्लसमा छ, यसलाई यता ल्याउँदा केमा आउँछ, माइनसमा। अनि हेर्नु त, 8 प्लस 4 लाई यता ल्याउँ केमा आयो, माइनसमा। माइनस 2 लाई उता लगाउँ केमा आयो यो, प्लसमा। भनेपछि 8 माइनस 4 भनेको कति हुन्छ हाम्रो, 4।
4 equal to 2y, or 4 divided by 2 equal to कति भयो? Y, or 4 divided by 2 भनेको 2 equal to y। Therefore value of y equal to कति आयो? 2 आयो। कुरा बुझ्नुभयो? सब्स्टिट्युट गरेर y को भ्यालु निकालिसकेपछि यो y को भ्यालुलाई इक्वेसन 3 मा राख्ने, किनकि इक्वेसन 3 मा y को भ्यालु राख्यो भने डाइरेक्ट x को भ्यालु निस्किन्छ। कुरा बुझ्नुभयो? त्यही भएर एक दुई स्टेप साइड चेन्ज गरेर लामो बनाइराख्नु पर्दैन, त्यसैले डाइरेक्ट कहाँ पुट गर्नुहोस्? इक्वेसन 3 मा। तपाईँहरूले इक्वेसन 3 मै हाल्नुपर्छ भन्ने चाहिँ छैन है, तपाईँहरूले इक्वेसन 1, इक्वेसन 2 जहाँ राख्न पनि सक्नुहुन्छ, तर सजिलो चाहिँ इक्वेसन 3 मा राख्दा हुन्छ, किनकि एक दुई स्टेप छोटो हुन्छ। कुरा बुझ्नुभयो? त्यसैले आएको भ्यालुलाई कहाँ राख्ने? इक्वेसन 3 मा। इक्वेसन 3 के थियो हाम्रो अघि मानेको, अघि बनाएको सब्स्टिट्युट गरेर x equal to 8 minus y भनेपछि यहाँ y को भ्यालु हालौँ। Y को भ्यालु हाम्रो कति आएको थियो अघि? 2, भनेपछि 8 माइनस 2 गर्दा कति आयो? 6। Therefore value of x is 6 and value of y is 2. It is its answer. अब अर्को एउटा एक्जाम्पल हेरौँ। 3x plus 5y equal to 7, let it equation 1, and 2x plus 3y equal to 4, यसलाई इक्वेसन 2 मान्नुहोस्। ध्यान दिएर हेर्नुहोस् है। अब यहाँनिर मजाले हेर्नु त, तपाईँहरूले कुन चाहिँको भ्यालु निकाल्यो भने चाहिँ, कुन चाहिँ इक्वेसनबाट भ्यालु निकाल्यो भने चाहिँ सजिलैसँग हिसाब गर्न सकिन्छ त, त्यसलाई ख्याल गर्नुहोस्। यहाँ त लगभग दुईवटा उस्ता उस्तै टर्म छ, त्यसैले तपाईँले जुनसुकै लिँदा पनि हुन्छ है। तर यसरी भ्यालु हाल्दा चाहिँ सकेसम्म फ्र्याक्सनल फर्ममा कुन चाहिँलाई लिँदा आउँदैन त्यसलाई ख्याल गर्नु होला, किनकि फ्र्याक्सनल फर्ममा आएन भने एलसिएम लिने झन्झट गरिरहनु पर्दैन। तर यसलाई त जुनसुकैलाई लिए पनि फ्र्याक्सनल फर्ममा आउँछ, त्यसैले जुनसुकैलाई लिनुहोस्। मैले इक्वेसन 1 लाई नै लिएँ, मजाले हेर्नुहोस्। From equation 1 we get, equation 1 मा जाउँ। इक्वेसन 1 के छ यहाँ? 3x plus 5y equal to 7। कुरा बुझ्नुभयो? अब यहाँबाट एउटा टर्मको भ्यालु झिकौँ त। मैले यहाँ x कै निकालेँ, तपाईँहरूलाई y को निकाल्दा पनि हुन्छ है। मैले x को निकालेँ, के हुन्छ हेर्नुहोस्। 3x plus 5y छ, अर्कोतिर साइड चेन्ज गर्दा के हुन्छ यो? माइनस 5y। बुझ्नुभयो? प्लसमा छ, यता ल्याउँदा केमा आयो? माइनसमा। त्यस्तै हेर्नुहोस् त, हामीले x टर्मको भ्यालु निकाल्नु पर्ने छ। यहाँ के छ? 3x। त्यसैले यो 3 लाई पनि के गरौँ? अर्को साइडमा साइड चेन्ज गरौँ। 3 मल्टिप्लाई फर्ममा छ, अर्कोतिर साइड चेन्ज गर्दा यो कुन फर्ममा आयो? डिभाइडमा। यसलाई इक्वेसन 3 लेट गरौँ। कुरा बुझ्नुभयो नि? अब यो x को भ्यालु आइसकेपछि यो x को भ्यालुलाई मैले कुन इक्वेसनबाट निकालेको हो? 1बाट। 1बाट निकालेको हुनाले यसलाई इक्वेसन 2 मा राख्ने। कुरा बुझ्नुभयो? 1बाट निकाल्दा 2 मा राख्नुपर्छ र 2बाट निकाल्दा 1 मा राख्नुपर्छ, एउटैमा चाहिँ राख्नु हुँदैन। मैले यो कुरा तपाईँहरूलाई अगाडिको एक्जाम्पलमा पनि भनेको थिएँ। ल हेर्नुहोस्, Substituting the value of x in equation 2, we get, अब इक्वेसन 2 मा राखौँ। इक्वेसन 2 के छ हाम्रो? ध्यान दिएर हेर्नुहोस् त, 2x plus 3y equal to 4। 2 into, हेर्नु त, x को भ्यालु कति आएको छ अरे हाम्रो? 7 minus 5y divided by 3 आएको छ, प्लस 3y जस्ताको त्यस्तै इक्वल टु कति भयो हाम्रो? 4। कुरा बुझ्नुभयो यहाँसम्म? अब यहाँ हेर्नुहोस् त, यहाँ हामीले x को प्लेसमा के सब्स्टिट्युट गर्यौँ? 7 minus 5y divided by 3। अब यसरी सब्स्टिट्युट गरिसकेपछि यो 2 ले माथिको न्युमरेटरलाई मल्टिप्लाई गर्ने। हेर्नुहोस् त, 2 इन्टु न्युमरेटरमा के छ हाम्रो? 7 minus 5y। त्यसैले 2 into 7 minus 5y divided by डिनोमिनेटरको 3 को 3, कुरा बुझ्नुभयो, प्लस 3y equal to कति भयो? 4। अब यति गरिसके पछाडि यस्तो केसमा तपाईहरूले यो दुईवटा टर्मको एलसिएम लिने वा एलसिएम लिनुहुन्न भने, तपाईँहरूलाई एलसिएम लिन गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ भने यो 3 वाला अर्को साइडमा साइड चेन्ज गर्नुहोस्, किनकि यसलाई अर्को साइडमा साइड चेन्ज गर्दा हामीले एलसिएम लिइराख्नु पर्दैन। कुरा बुझ्नुभयो? त्यसैले मैले चाहिँ यो क्वेसनमा चाहिँ यसलाई साइड चेन्ज गरेर देखाएँ है। यहाँ हेर्नुहोस्, तपाईँहरूले एलसिएम लिँदा पनि हुन्छ, यसलाई यता साइड चेन्ज गर्दा पनि हुन्छ। मजाले ध्यान दिएर हेर्नुहोस्। मल्टिप्लाई गरौँ। 2 इन्टु 7 भनेको कति हो? 14, माइनस 2 इन्टु 5y भनेको कति हो? 10y। बुझ्नुभयो कुरा? Divided by 3। त्यस्तै गरी यो 3 वाइलाई उता लाँदाखेरि हेर्नु त प्लसमा छ, यता लाँदा केमा आयो यो? माइनसमा। कुरा बुझ्नुभयो? अब हेर्नुहोस् त, यो 14 minus 10y divided by कति छ? 3। यो 3 डिभाइड फर्ममा छ, यसलाई अर्को साइडमा साइड चेन्ज गर्दा कुन फर्ममा आउँछ यो? मल्टिप्लाईमा। कुरा बुझ्नुभयो? त्यसैले 14 minus 10y equal to 3 into के हुने भयो हाम्रो? 4 माइनस 3y। अब यसलाई मल्टिप्लाई गरौँ। 14 minus 10y equal to 12 minus 9y। अब हेर्नुहोस् त, यो लाइक टर्मलाई एकतिर ल्याउँ, यो माइनस 10 वाइलाई यता ल्याउँदा प्लस 10 वाइ, त्यस्तै प्लस 12लाई अर्कोतिर लाँदा माइनस 12। साइड चेन्ज गरौँ। यहाँ 14को 14 लेखेँ मैले, 12 यता प्लसमा छ, यता ल्याउँदा केमा आयो 12? माइनसमा। कुरा बुझ्नुभयो? त्यस्तै गरी यो माइनस 9 वाइ जस्ताको त्यस्तै माइनस 9 वाइ यता ल्याउँदैछौँ केलाई हामीले? 10 वाइलाई। यो माइनसमा छ, यता ल्याउँदा केमा आयो त यो? प्लसमा। कुरा बुझ्नुभयो? भनेपछि हेर्नुहोस् त, 14 माइनस 12 गर्दा कति भयो? 2 equal to 10y minus 9y गर्दा कति भयो? वाइ। भनेपछि वाइको भ्यालु कति आयो हाम्रो? 2। कुरा बुझ्नुभयो? अब यसरी वाइको भ्यालु आइसके पछाडि यो वाइको भ्यालुलाई अगाडिको हाम्रो इक्वेसन 3मा पुट गरौँ। अब यो वाइको भ्यालुलाई पुट गरौँ। इक्वेसन 3 हाम्रो के छ त? X equal to 7 minus 5y divided by 3। अब यहाँ हालौँ, के आउँछ हेरौँ। Equal to 7 minus 5 into वाइको भ्यालु कति आएको छ? 2 divided by 3। कुरा बुझ्नुभयो? भनेपछि हेर्नुहोस् त कति आयो हाम्रो? 7 माइनस 5 इन्टु 2 गर्दा कति हुन्छ? 10 divided by 3। चाहिँ 7 माइनस 10 भनेको हाम्रो minus 3 divided by 3। चाहिँ माइनस 3 divided by 3 गर्दा कति आयो हाम्रो भ्यालु? माइनस 1 आयो। कुरा बुझ्नुभयो? देयरफोर एक्सको भ्यालु आयो हाम्रो माइनस 1, त्यस्तै गरी वाइको भ्यालु आयो 2। यसरी तपाईँहरूले सब्स्टिट्युसन मेथड युज गरेर भ्यालु निकाल्न सक्नुहुन्छ। तपाईँहरूले एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने यो सब्स्टिट्युसन मेथड टु भेरिएबल इक्वेसनमा यदि इक्वेसनको डिग्री 1, 2, 3, 4 डिग्री जतिसुकै भए तापनि तपाईँले सब्स्टिट्युसन मेथड युज गर्न सक्नुहुन्छ। तर इलिमिनेसन मेथड चाहिँ तपाईँहरूले मात्र 1 टु भेरिएबलको इक्वेसन 1 डिग्री भएको बेलामा मात्र गर्न सक्नुहुन्छ। र 3 भेरिएबल हुँदा पनि केही फरक परेन, तर डिग्री चाहिँ 1 भएको बेलामा मात्र तपाईँहरूले इलिमिनेसन मेथड युज गर्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूले यो सब्स्टिट्युसन मेथड चाहिँ मजाले जान्नै पर्छ, किनकि सधैँभरि डिग्री 1 भएकै इक्वेसन हुन्छ भन्ने छैन। डिग्री 2 भएको क्वाड्रेटिक इक्वेसन पनि हुनसक्छ, डिग्री 3 भएको क्युबिक इक्वेसन पनि हुनसक्छ। त्यसैले यी इक्वेसनहरूलाई सल्भ गर्न तपाईँहरूले यो सब्स्टिट्युसन मेथड जान्नै पर्छ। मलाई आशा छ आज मैले सिकाएको कुराहरू तपाईँहरूले मजाले बुझ्नुभयो होला। म यसरी नै तपाईँहरूको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू।